मेरो भनेको चाहिँ थोरै सेलेक्ट गर्ने धेरै कमाउने हो क्या। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अलिकति धेरै इन्कम भइरहेछ साथीहरू।
इक्जाम आइसक्यो मेरो त भ्याउँदै भ्याउँदैन। इरोदोरी वानमा मात्रै छ, त्यो त भ्याउँदै भ्याउँदैन।
ए
खाइको 3 दिन 3 दिनमा गर्नु।
ए ए खाइगोहरूको त अनि फेरि पैसा लाग्दैन अरे नि त हो। हेर न मासलाई यस्तो भाँचिदिरहेको क्या, म्या रनमती यार यस्तो स्ट्यान्ड त पक्लक्क गइदिरहेको क्या। यस्तरी मैले यो भित्र छिराएर अब यसलाई भोलि चटसँग वेल्डिङ हान्नुपर्ने हुन्छ मैले होइन।
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु साथीहरू होइन। अनि अहिले चाहिँ चट्ट म राइडमा भ्लग बनाउनुको लागि चाहिँ आइसकेको छु साथीहरू होइन। टक्क पारामा चाहिँ बेलुका बेलुका भइरहेको छ साथीहरू होइन। र बेलुका बेलुका भएको अवस्थामा चाहिँ म चट्ट राइडमा निस्केको छु साथीहरू होइन। टक्क पारामा चाहिँ अब मेरो राइड भनेको कतिवटा बाँकी छ भन्दाखेरि अझै भनेपछि 6वटा बाँकी रहेछ। अनि खासै यतातिर कोटेश्वरतिर राइडै भइरहेन। अब म अलिकति तलतिर गएर उठाउँछु राइड चाहिँ होइन। चटपारामा चाहिँ त्यसरी उठाउनु पर्ने हुन्छ होइन। टक्कसँगले च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न सपोर्ट गर्नु होला, सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। के भएको जिब्रो। अनि अर्को कुरा भनेको के हो भन्दाखेरि अब याङ्गो गरिरहेको छु अहिले मैले चाहिँ होइन। इनड्राइभमा चाहिँ मेरो पुरै के भइदियो भन्दाखेरि खासै कमाइ नै नहुने कि इनड्राइभमा भनौँ न। मलाई चाहिँ अब अरूलाई त भइरहेर छ होइन, तर मैले चाहिँ कमाउनै सकिनँ कि इनड्राइभमा। त्यो भएको भएर मैले चाहिँ याङ्गै गरेको साथीहरू होइन। चट्टपारामा चाहिँ याङ्गै गरेको छु होइन। याङ्गोमा लगभग लगभग भनौँ न 11 राइड हान्दा मैले कति हानेँ भन्दाखेरि 11 राइड हान्दा मैले 1600 कलेक्सन गरेको छु। भनेपछि लगभग लगभग मैले 17 राइड हान्दाखेरि भनौँ न 2000 भन्दा माथि नै कलेक्सन गर्छु क्या। अनि त्यो हिसाबले चाहिँ म काम गरिरहेको छु साथीहरू होइन। चट्ट अब कसरी चाहिँ अब 17 राइड हान्दा अब कुनैको अब भनौँ न यत्रो 32 33 राइड हान्दा होइन, 32 33 31 राइड हान्दाखेरि चाहिँ थोरै पैसा हुँदो रहेछ क्या 2000 2200 होइन। तर उहाँहरू चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ अब राइड पुर्याउनै पर्ने हुन्छ नि त यसमा। अनि त्यो पुर्याउनैको लागि चाहिँ उहाँहरूले अब भटाभट हान्नुहुन्छ होइन। त्यो भएको भएर चाहिँ अलिकति राइड कम उहाँहरूलाई चाहिँ कम रेट भएको उहाँहरूको चाहिँ त्यो भएको कारणले गर्दाखेरि होइन साथीहरू। चट्टसँगले अब मेरो भनेको चाहिँ थोरै सेलेक्ट गर्ने धेरै कमाउने हो क्या। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अलिकति धेरै इन्कम भइरहेछ साथीहरू होइन। टक्कसँगले कहाँ हो यो माधव खोला भनेको कता हो फेरि? यता नजाऊँ, यता गयो भने त डुबाइहाल्छ नि अहिले। त्यो भएको हुनाले हो साथीहरू। अनि हेरौँ let's see अब कतातिरको रिक्वेस्ट लाग्छ। मेरो चाहिँ चट्टसँगले रिक्वेस्ट बवाल हान्नुपर्ने हुन्छ साथीहरू होइन। टक्क पारामा चाहिँ गएर ट्याक्कसँगले रिक्वेस्ट चाहिँ हान्नुपर्ने हुन्छ है त साथीहरू। चट्ट पारामा अब यो बालकुमारीतिर छु म साथीहरू होइन। रिक्वेस्ट हेर्दैछु, रिक्वेस्टहरू खासै आइरहेको छैन होइन। चट्टसँगले अब रिक्वेस्टहरू चाहिँ मैले टक्क पारामा हान्नुपर्ने हुन्छ साथीहरू चट्टसँगले है त। एकदम बवाल बवाल रिक्वेस्टहरू हान्नुपर्ने हुन्छ। जोन गइसक्यो क्या, जोन भएको बेलामा राइडै हान्न पाइएन क्या आज, त्यो अलिकति दुःख लागिरहेको छ। नत्र यतिखेर मेरो 2000 भन्दा माथि कलेक्सन कटिसक्थ्यो क्या जोनमै हानेको भए चाहिँ। अब जोन अलिकति जोनै गइसक्यो, अनि त्यो भएको हुनाले अलिकति गाह्रो चाहिँ त्यो छ क्या साथीहरू होइन। टक्क पारामा जोन नभएपछि अलिकति कमाइ खच्किन्छ भनौँ न, जोनै नभएपछि कमाइ खच्किन्छ साथीहरू होइन। Let's see हेर्दै जाउँ है त भिडियो के कस्तो हुँदो रहेछ साथीहरू। अब म राइट पाएपछि नि सिधै भेट्छु है त।
A few moments later.
भनेको मतलब यहाँ जब गर्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्छ भनेर भनेको?
ए म बाहिरको तयारी हो।
कताको लागि, कुन देशको लागि हो,
हुँ?
कुन देशको लागि हो र?
ए, जापानको लागि हो।
जापानको लागि?
अँ।
ए स्टुडेन्टमा कि वर्किङमा?
के अरे?
स्टुडेन्टमा कि वर्किङमा हो तपाईँ?
वर्किङ।
वर्किङमा हो? ए अनि पढ्दै हुनुहुन्छ कि पढिसकाउनु भयो? पढ्दै हुनुहुन्छ कि पढिसकाउनु भयो?
इक्जाम दिने अब।
इक्जाम दिने?
18 गते छ।
कहिले भन्नुभयो?
18 गते।
जेएफटी हो?
अँ।
ए त्यही त, न जेएलपिटी हो भने त वर्षको दुईचोटि मात्रै हो। कहाँ पढ्नु भइरह तपाईँ?
उता बानेश्वर।
बानेश्वर?
अँ।
केआइसीमा हो कि क्या हो?
केमा?
केआइसीमा हो कि क्या हो?
नै सोची।
ए
हजुर नि पढ्नुहुन्छ क्या हो?
मैले पनि पढ्नु चाहिँ पढे हो, तर मैले अप्लाई चाहिँ गरिरहेको छुइनँ।
अँ। केमा?
खास यो मैले एक वर्ष अगाडि नै हो सकाएको चाहिँ। अनि त्यसपछि मैले के के भएर गरिनँ, 2 वर्षसम्म त हुन्छ नि। अहिले के भइरहेछ, फुड सर्भिसको त बन्द छ भन्दैछ त।
अँ, त्यसको बन्द भइरह।
मैले फुड सर्भिसकै ऊ त्यो के अरे स्किल टेस्ट पास गरेको, अनि अब उता केयर गिभरमा जानु त फेरि त्यसकै पास गर्नु पऱ्यो नि त, पैसा थोरै हुन्छ केयर गिभरमा,
अँ। फुड सर्भिसमा।
फुड सर्भिसमा अलिक धेरै हुन्छ नि त।
अँ।
अनि त्यो भएर उता गर्ने भनेको त्यो बन्द भएर रोकिरहेको हो मैले चाहिँ खास। जेएल के अरे जेएफटी कतिको सजिलो गाह्रो छ?
गाह्रै छ।
ए जेएलपिटी भन्दा त सजिलो छ।
अँ, जेएलपिटी भन्दा त सजिलो छ भन्छ तर।
जेएलपिटी भन्दा सजिलो हो नि, किनभने त्यो संस्थाको फाउन्डेसनको हो, जेएलपिटी त सरकारी हो नि त त्यहाँको।
उम्, उम्। गएको साथीहरूले यो जेएफटीको कामै छैन यता अहिले भनिरहेको थिएँ।
किन र?
नेपालदेखि त अब पठाउँछ।
हजुर
नेपालदेखि त पठाइहाल्छ।
हजुर।
अनि त्यहाँ उता गएको साथीहरूले जेएफटीको चाहिँ यता केही कामै छैन भनिरहेको थिएँ।
ए किन हो र त्यस्तो?
खै।
त्यो त अब कम्पनीमा जाने हो हामी जान त।
अँ।
जेएलपिटीको भयो भने चाहिँ त्यहाँ धेरै मान्यता हुन्छ अरे नि त।
उम्।
तपाईँको चाहिँ फर्स्ट इक्जाम हो कि के हो?
हजुर।
तपाईँको चाहिँ फर्स्ट इक्जाम हो कि के हो? हजुर।
अँ।
ए कति महिना पढ्नुभयो तपाईँले?
कति महिना भयो? 6-7 महिना भयो।
7 महिना? ए
हाम्रो इक्जाम आइसक्यो, मेरो त भ्याउँदै भ्याउँदैन। इरोदोरी वानमा मात्रै छ, त्यो त भ्याउँदै भ्याउँदैन।
ए ए त्यसमा भर्खर हो तपाईँ?
भ्याउ उम्?
ए भने जस्तै मिनिङ र खान्जी त पानी होला नि त। मेन भनेको मिनिङ र खान्जी चिन्ने त हो नि जेएफटीमा त।
अलिअलि।
अनि उता दैलेखतिरको मान्छेहरू कम त ट्यालेन्ट हुन्छ नि त, होइन र?
खै कोही हुँदैन केही ट्यालेन्ट आफू त छैन म त।
होइन होला,
हो।
उतातिरको मान्छेहरू त ट्यालेन्ट हुन्छ नि त, पुरै फर्स्टचोटि नै पास हो।
नपढ्यो भने त्यो त ट्यालेन्ट हुँदैन।
नपढी गयो भने त फेरि भएन। पढाइ राम्रै होला नि त तपाईँको, होइन?
छैन।
के के छ र?
मेरो केही छैन।
नत्र फेरि कति अहिले कति कति महिनामा हुन्छ? पहिले 3-3 महिनामा हुन्थ्यो, अहिले कति कति महिनामा हुन्छ?
दुई दुई महिनामा।
2-2 महिनामा हुन्छ?
उम्,
ए फर्म भर्न अहिले कतिको सजिलो छ?
खै पहिला कस्तो पो थियो, म त फर्स्ट टाइम भरेको।
हो होइन, पहिले चाहिँ अब जम्मा फर्म पनि 1 मिनट खोलिदिने त्यस्तो हुन्थ्यो नि त, अहिले चाहिँ कस्तो छ
अब त अर्कोचोटि फर्म खोल्दाखेरि सबै चेन्ज हुन्छ अरे।
भन्नाले?
सिलेबस नै चेन्ज हुन्छ भनेछ।
हजुर।
अर्कोचोटि चाहिँ सिलेबस चाहिँ चेन्ज हुन्छ भनेछ।
ए किन र त्यो चाहिँ चेन्ज गर्न लाग्यो?
खै अर्कोचोटि चाहिँ 160सम्म ल्यायो भने नि पास हुन्छ अरे, सिलेबस नै चेन्ज हुन्छ अरे।
ए 160सम्म? अहिले चाहिँ कति छ? 200?
अहिले पास 200 फुल मार्क्स।
अँ ए अँ त्यो त हो। भनेपछि त अब पास गर्नेहरूलाई झन् सजिलो रहेछ त्यसो भए।
अँ।
ओहो पास त अलि यति अब यसपछि चाहिँ पढ्नुपर्ने रहेछ।
त्यही पनि जति नम्बर ल्यायो त्यो अनुसार त्यो डिमान्डहरूमा जान।
त्यो चाहिँ हो। हाम्रो पालामा त अनि लगभग लगभग 100 220 ल्याउनु पर्थ्यो। अनि
अब खाइको तिन तिनमा गर्ने।
ए खाइगोहरूको त अनि फेरि पैसा लाग्दैन अरे नि त हो? लाग्छ?
अँ।
त्यसमा त कति पर्सेन्ट त त्यो उतैबाट दिन्छ भन्ने कुरा भइरहेको थियो त, स्कलरसिप जस्तै।
स्कलरसिप पनि त्यहाँ हुन्छ, हाम्रोमा नि स्कलरसिपहरू पनि त्यहाँ पनि फेरि अर्को छुट्टै छ नि।
ए पैसा राम्रो होला नि त त्यसमा।
अस्ति नै आएको छैनन् अनि।
नभए त एक्लै नआउने मान्छे।
बस्ने आएको छैनन् त्यही भएर हो।
ए ल ल ठिक छ। ल साथीहरू मेरो राइड चाहिँ कम्प्लिट भइसकेको छ साथीहरू होइन। चट्ट बाह्रमा चाहिँ राइड कम्प्लिट भइसक्यो है त। ल अब म चाहिँ अलिकति तलतिर जान्छु राइड कुर्नको लागि चाहिँ चट्टसँगले। अब यता बसिराख्यो भने चाहिँ खासै राइड पाउँदै पाउँदैन क्या, मलाई थाहा छ होइन। त्यो भएको भएर म उता जान्छु है त साथीहरू। चट्ट राइड हान्नु पऱ्यो भनेर बसिरहेको थिएँ म। अनि कुरा के भइदियो भन्दाखेरि टक्क स्ट्यान्ड लगाएको त स्ट्यान्ड पक्लक्कै साथीहरू। अनि म स्ट्यान्ड हाल्न जाँदैछु यता, राइटै मैले टिपेको छैन, राइड चाहिँ बवाल बवाल राइडहरू आइरहेको थियो। अनि मैले राइड चाहिँ टिपिनँ। अब यहाँ गएर म स्ट्यान्ड हाल्छु होइन। चट्ट बाह्रमा स्ट्यान्ड हाल्नुपर्ने हुन्छ मैले साथीहरू होइन। चट्टसँगले स्ट्यान्ड लगाउँछु है। अनि त्यसपछि मैले राइट चाहिँ बवाल हान्नुपर्ने हुन्छ साथीहरू टक्कसँगले है। अब यता जाऊँ होइन, यहाँ के छ स्थिति, बुढा कहाँ हुनुहुन्छ खोइ, बुढा मान्छे कता हो? पक्लक्क स्ट्यान्ड गएछ नि त मेरो। अनि त्यो भएको हुनाले चाहिँ अलिकति गाह्रो पर्दै क्या मलाई। अनि त्यही हो साथीहरू होइन। साला यार स्ट्यान्ड पक्लक्कै भाँचिएर यार तनाव भइदियो, तनाव भइदियो। यहाँ डबल स्ट्यान्ड लगाउनु पऱ्यो। हेर न मासलाई यस्तो भाँचिदिरहेको क्या, रनमती यार यस्तो स्ट्यान्ड त पक्लक्क गइदिरहेको क्या। ल साथीहरू यहाँनिर स्ट्यान्ड फेर्नु भनेको स्ट्यान्डै मिलेन क्या, अर्को स्ट्यान्ड चाहिने भयो। अनि म फेरि राइडमै निस्केँ, यहाँ राइड पनि लागिहाल्यो, एउटा छोटो राइड लागेको छ। अनि म चाहिँ चटबारमा चाहिँ त्यो राइड लिन जाँदैछु साथीहरू टक्कसँगले। अनि यो राइड चाहिँ यहाँ वान वे बाटोमा छ क्या, चटबारमा वान वे बाटोमा छ होइन। अनि यतापट्टि चाहिँ रोकेर राखिरहेको रहेछ क्या यहाँ वान वे बाटोमा भएर। यतापट्टि पनि खोली गएको छ क्या, यो खै के हो, यो खानेपानी फुटेको हो कि ढल फुटेको हो होइन। चट्टसँगले यतापट्टि रोकिरहेको रहेछ। अनि चट्ट यहाँ चाहिँ जाम परिराखेको छ क्या यतातिर पार्टी कार्यालयनिर चाहिँ यहाँ टाकासँगले जामसाम चाहिँ उत्पाती जाम छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यो वान वे बाटोबाट टक्क उता निस्किनु पर्ने साथीहरू होइन। चट्टसँगले अब म माथिबाट जान्छु होला सायद जाँदाखेरि चाहिँ। यहाँ तलबाट चाहिँ जाम परेर अलिकति निस्किनु नसक्ला नसक्ला अवस्थाहरू छ। अनि त्यो भएको हुनाले चाहिँ म यता मासतिरबाट जान्छु होला। यताबाट चाहिँ बाटो खाली छ नि त नि, त्यो छ साथीहरू। अब मेरो प्यासेन्जर चाहिँ यतैतिर हो होइन, चट्टसँगले मेरो प्यासेन्जर चाहिँ यतैतिर हुनुहुन्छ, कता हुनुहुन्छ भन्ने कुरा हो। टक्क पारामा चाहिँ यतैतिर मेरो प्यासेन्जर आउँदै हुनुहुन्छ चट्टसँगले। ल बस्नु न। हजुर हो, त्यहाँ उतापट्टि जाम परेर यस्तो गर्न नसकेर।
जाउँ ल।
ल साथीहरू एकै ठाउँ जाने हो तपाईँहरू दुवैजना?
हजुर।
दुवैजना एकै ठाउँ जाने हो?
होइन होइन, छुट्टै छुट्टै हो।
ए ए बल्ल ठिक गरेछ यो डोरी लाएर अहिले यहाँनिर। ल साथीहरू म चलपल बारेमा हिँड्दैछु साथीहरू होइन। अब यस्तै यस्तै राइड हानेर आज चाहिँ अब 17 राइडमा 2200 2300 कलेक्सन हान्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म। अब फेरि म वहीँ पुगेपछि भेट्छु है त। ल साथीहरू मेरो राइड चाहिँ अहिले कम्प्लिट गरिसक्यो यो राइड। अनि अर्को राइड लागिसकेको छ तुरुन्तै। अनि यो चाहिँ नरेफाटतिर जानुपर्ने राइड छ यहाँ ठ्याक्कै यो पाटन दरबार स्क्वायरतिरैबाट लागिरहेको छ साथीहरू होइन। अनि चट्ट म चाहिँ उहाँलाई पिकअप गर्नु चाहिँ जाँदैछु साथीहरू होइन। चट्टसँगले मङ्गल बजार एरियाबाटै लागेको हो। अब मेरो प्यासेन्जर कता हुनुहुन्छ, प्यासेन्जर मित्र भन्ने कुरा हो होइन। चट्ट प्यासेन्जर मित्र यतै हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ। अनि यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। चट्टसँगले मेरो प्यासेन्जर मित्र कतापट्टि हुनुहुन्छ भन्ने कुरा हो होइन। चट्ट पारामा चाहिँ यतातिर चाहिँ फोन हानिदिउँ है त एकचोटि। नरेफाट हो, नरेफाट देखाउनु त।
यो तपाईँ
अँ मै हो, बस्नुहोस् ल। ए
कहाँ यता दाइ, यतैबाट घुमेर जाउँ ल।
कताबाट? यताबाट जानै सक्दैन, जाम छ लास्टै। हामी त यतैबाट जानुपर्छ, लास्टै जाम छ क्या उता।
हस् सर।
ल साथीहरू चट्टसँगले मैले चाहिँ यहाँ प्यासेन्जर पिकअप गरेर हिँडिसकेको छु है त साथीहरू। टक्क पारामा चाहिँ ल राई हो कि क्या हो तपाईँ?
हजुर, म तामाङ हो।
कि लिम्बू हो कि राई हो? तामाङ हो?
हजुर।
ए ठ्याक्क यसो झट्टै हेर्दा त राई लिम्बू जस्तो देखिन्छ नि त।
हो, यसो ठिकै।
अनि नाम पनि फेरि नेमाङ हो कि के छ नि? नेवाङ हो कि नेमाङ?
अँ, नावाङ हो।
ए चट्टपारामा लाग्यो है त साथीहरू। ल ल साथीहरू, अहिले चट्टपारामा चाहिँ म प्यासेन्जर लिन जाँदैछु साथीहरू होइन, टक्कसँगले। यतैतिर कता होला सायद। तपाईँ हो बोझे पोखरी?
बोझे पोखरी
ओ
उषा बाई।
किन कटट गरेको मेरो चेन स्प्रोकेट। चल्दैम बोझे पोखरीतिर। ल साथीहरू, बोझे पोखरीतिर चल्दै है त साथीहरू म यहाँबाट चट्ट पारामा त है त साथीहरू। ल अब हामी उता बोझे पोखरी गएपछि अनि यसो भेट्नुपर्छ है त। ल साथीहरू, फाइनली मेरो चाहिँ राइड सकिसक्यो होइन। मैले बोझे पोखरी मान्छे छोडेर पनि आइसकेको छु साथीहरू। अनि आजको राइड चाहिँ यस्तै भयो होइन, बेलुकासम्मको राइडहरू चाहिँ। अनि मेरो स्ट्यान्ड भाँचिएको थियो, स्ट्यान्ड त यहाँनिर बोकेर हिँडिरहेको छु मैले। नयाँ स्ट्यान्डै नमिल्दो रहेछ क्या यहाँनिर। यस्तरी मैले यो भित्र छिराएर अब यसलाई भोलि चट्टसँग वेल्डिङ हान्नुपर्ने हुन्छ मैले होइन। टक्क यहाँनिर मैले यस्तरी मिलाएर राखिरहेको छु। यो नयाँ कहिले नमिल्दो रहेछ क्या, सोरुमकै पनि मिलेन क्या स्ट्यान्ड चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चट्ट यहीँ उ गरिरहेको छु। अब त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो साइड स्ट्यान्ड भनेर सेन्सर देखाइरहेको छ, त्यो सेन्सर नमिल्दो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदम गाह्रो भयो साथीहरू। त्यही हो साथीहरू, भिडियो के कस्तो लाग्यो होइन। आज पनि खासै कन्टेन्ट चाहिँ त्यस्तो छैन। अब चाहिँ मैले बबाली कन्टेन्टहरू चाहिँ एउटा टपिक राखेर बनाउने विचार गरिरहेको छु साथीहरू होइन। चट्टसँगले आज अब याङ्गोमा आज मैले 17 राइड हानेर 1900 कलेक्सन गरेँ। हिजो चाहिँ मैले 17 राइडमा 2300 कलेक्सन गरेको थिएँ, आज चाहिँ 1900 मात्रै भयो साथीहरू। त्यही हो, कहिले घटी कहिले बढी हुन्छ होइन। म चाहिँ तेल हालेर ठ्याक्क 1500 बच्यो भने हुन्छ साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ म घरतिर लागेको साथीहरू। च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ स्टप गर्छु है साथीहरू।